सेयर बेच्दा लाग्ने ट्याक्स गणनामा तपाईँले गर्नुभएको प्रश्नको उत्तर दिन आएको छु। तपाईँलाई स्वागत तथा नमस्कार। सबभन्दा पहिले यो प्रश्न पढ्छु, इन्द्रजीले पठाउनु भएको छ। नमस्कार गुरु, तपाईँलाई पनि नमस्कार। सेयर बिक्री गर्दा लाग्ने ट्याक्स 10% भन्ने कुरा बजेटमा सुनियो, यो कहिलेबाट लागू हुने हो भन्नुभएको छ। यसको उत्तर चाहिँ अहिले नै म दिन्छु। यो 10% भन्ने चाहिँ साउन 1 गतेदेखि लागू हुने हो र 10%मा चाहिँ तपाईँले 365 दिनभन्दा कम दिन होल्ड गर्नुभयो भने 10% लाग्छ, तर त्योभन्दा बढी होल्ड गरेको छ भने चाहिँ फेरि 7.5% नै लाग्छ। तपाईँको दोस्रो क्वेसन, ट्याक्स तिर्दा मैले प्रति किता रु 100का दरले 100 किता किनेको सेयर 5 दिनपछि प्रति किता 110का दरले 100 कितै बेच्दा कति ट्याक्स तिर्नुभएको छ? उहाँले 10 रुपियाँ नाफा गरेर बेच्नुभएको छ र कति ट्याक्स तिर्नुपर्छ भन्नुभएको छ। उहाँले क्यालकुलेसन पनि देखाउनु भएको छ। 110ले बेचेँ, 100 किता बेचेको मेरो 11,000 आयो, त्यसमा मैले 10% क्यालकुलेसन गरेर 1100 तिर्ने हो कि 1100 छ त्यो एक वर्ष हो, त्यसले गर्दा मैले चाहिँ 365 मानेर यसलाई 5 दिनले गुणा गरेर अथवा एक वर्ष उहाँले वर्षको प्रयोग गर्नुभएको छ, 15 रुपियाँ 5 पैसा आयो, यो तिर्ने हो, 1100 तिर्ने कि 15 रुपियाँ 5 पैसा तिर्ने भन्नुभएको छ। यहाँ मित्र अर्कोजना मित्रले चाहिँ उहाँलाई यो प्रोफिटमा तिर्ने हो, त्यसो गर्दा तपाईँको यसरी क्यालकुलेसन गर्दा 100 रुपियाँ आउँछ भनेर भन्नुभएछ। उहाँले यहाँ क्यालकुलेसन गर्नुभएको गल्ती छ प्योरली, उहाँले प्रोफिटमा तिर्ने हो भनेर यो क्यालकुलेसन गर्नुभएको छ। यो चाहिँ प्रिन्सिपल्ली ठिक छ, तर यो उहाँले भनेको प्राइसहरूमा चाहिँ फरक पर्छ, किन त्यो कमिसनहरू पनि एडजस्ट गर्न पाइन्छ क्या। त्यो भएकोले गर्दा तपाईँलाई मैले पहिले भिडियो बनाएर सेयर गरेको एक्सेल थियो मेरो, तपाईँले याद गर्नुभएको छ भने त्यो एक्सेलमा तपाईँलाई लिएर जान्छु। यो मेरो एक्सेल हो। अब एक्सेलमा हेर्नु भने मैले तपाईँलाई छिटो गर्नको लागि के गरेँ त, तपाईँले भन्नु मैले स्टकको नाम ए लेखिदिएँ, तपाईँले मैले 100 रुपियाँमा 100 नै किता किनेको थिएँ भन्नुभएको थियो, त्यसले गर्दा मैले फर्मुला राखेको छु, 10,000 तपाईँको खर्च भयो। अब यसमा तपाईँको किन्दाखेरि ब्रोकर फी लाग्छ 0.36% लाग्यो, जसले गर्दा 36 रुपियाँ ब्रोकरको फी लाग्यो, उहाँ 1 रुपियाँ 50 पैसा सेबो फी लाग्यो, डिपी फी 25 रुपियाँ लाग्यो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जम्मा कस्टै 10,062 रुपियाँ 50 पैसा पर्यो। र तपाईँले पछि सेल गर्दाखेरि अघि उहाँले भने जस्तो 10,000 बाई प्राइस जोड्ने होइन, तपाईँको बाई प्राइस चाहिँ 10,062 रुपियाँ 50 पैसा हुन्छ। र डब्लुएसिसी भनेको प्रति किता 100 रुपियाँ 63 पैसा पर्यो भनेर डब्लुएसिसी यसरी निक्लिन्छ। यो मैले फर्मुला राखेको छु होइन, इजी छ। अब तपाईँले बेच्नुभयो कतिमा त त्यही एक किता 110को दरले बेच्नुभयो, 100 क्वान्टिटी छ भनेपछि तपाईँले 11,000 पाउनुभयो। अब यसमा पनि तपाईँलाई ब्रोकर फी उही 0.36%ले लाग्यो, सेबो फी 1 रुपियाँ 65 पैसा भयो, यो 0.015% छ। डिपी फी पनि तपाईँलाई 25 रुपियाँ लाग्छ। तपाईँको प्रोसिड्स तपाईँको आउँदाखेरि चाहिँ 10,933 रुपियाँ 75 पैसा भयो। अब तपाईँले कतिमा किन्नुभएको थियो भन्दा त तपाईँको डब्लुएसिसी 100 रुपियाँ 63 पैसा छ, यहाँ मैले यो फर्मुला राखेको छु। सो 100 रुपियाँ 63 पैसा छ भनिसकेपछि तपाईँको टोटल डब्लुएसिसी 100 किताको 10,062 रुपियाँ 50 पैसा परेको छ, त्यो यहाँ पनि छ। सो यति परेको छ भने तपाईँलाई प्रोफिट कति भयो? तपाईँले यतिमा बेच्नुभयो 10,933.75मा, तपाईँलाई 10,062.50 परेको छ भने 871 रुपियाँ 25 पैसा मात्रै तपाईँलाई नाफा भयो। अब तपाईँले ट्याक्स नयाँ नियमअनुसार 10% तिर्नुपर्छ। तपाईँले हेर्नु भने 10%को फर्मुला छ। सो 87 रुपियाँ 13 पैसा तपाईँले ट्याक्स तिर्नुपर्छ। अब यो ट्याक्स घटाएपछि तपाईँले 10,846 रुपियाँ 63 पैसा पाउनुहुन्छ। र तपाईँको प्रोफिट चाहिँ यो सिजिटी घटाउनु, ट्याक्स घटाउनुभन्दा पहिलेको तपाईँको प्रोफिटको पर्सेन्टेज हेर्नु भने चाहिँ 7.79% छ। तपाईँले 5 दिनमा बेचे भन्नुभएको छ, एकदमै राम्रो नाफा गर्नुभएको छ। 5 दिनमा 7.79%। यहाँ हेर्दा त 10 रुपियाँ त नाफा गरेर बेचेको हो जस्तो त देखिन्थ्यो नि, तर यहाँ 7%भन्दा बढी हो। र तपाईँले चाहिँ अब यहाँ मैले यो राखिदिएको चाहिँ तपाईँले यति तपाईँको चाहिँ नाफा चाहिँ ठ्याक्कै ट्याक्स कटाएपछि 784 रुपियाँ 13 पैसा तपाईँको नाफा भयो भन्ने कुरा चाहिँ यहाँ क्लियरली देख्यो। तपाईँको खातामा यति आउँछ भन्ने कुरा पनि मैले यहाँ राखिदिएँ। ल, यति भएपछि तपाईँले अब ट्याक्स क्यालकुलेसन गर्ने कुरा क्लियर बुझ्नुभयो होला। अझ मैले त यहाँ त के के कमिसन लाग्छ, सिधा ट्याक्स यो 100 रुपियाँको प्राइसबाट अघि गरिएको थियो, त्यस्तो गर्ने होइन, यो आफूले गरेका खर्चहरू पनि त्यहाँ घटाउन पाइन्छ ट्याक्स तिर्ने बेलामा भन्ने कुरा पनि देखाएँ। अरू पनि तपाईँको यस्ता क्वेसन छन् भने सोध्दै गर्नु होला, म भ्याएसम्म त्यो उत्तर दिँदै गर्छु, जानेकोसम्म पनि है त, नभए खोजेर पनि दिन्छु मैले नजानेको छ भने। धेरै धेरै धन्यवाद, अर्को भिडियोमा भेट्छु।